अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतले अब रुसबाट तेल नकिन्ने दावी गरेका छन्। युक्रेनमा युद्ध अन्त्य गर्ने प्रयास स्वरूप अमेरिकाले क्रेमलिनमाथि आर्थिक दबाव बढाइरहेको बेला ट्रम्पको यस्तो भनाइ आएको हो। बिहिबार व्हाइट हाउसमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै ट्रम्पले भने, प्रधानमन्त्री नरेन्द्र मोदी मेरा साथी हुन्, हाम्रो सम्बन्ध निकै राम्रो छ। उनले थपे, भारतले रुसबाट तेल किन्दा म खुसी थिइनँ, तर आज मोदीजीले मलाई भारतले अब रुसबाट तेल नकिन्ने आश्वासन दिएका छन्। यो ठूलो कदम हो। अब हामीले चीनलाई पनि यस्तै गर्न लगाउनुपर्छ। अमेरिकाले अगस्त 2025मा रुसबाट तेल किनेको भन्दै भारतलाई 25% अतिरिक्त भन्सार शुल्क लगाइसकेको छ। यसअघि अमेरिकाले 25% रेसिप्रोकल भन्सार शुल्क लगाइसकेको थियो। यसरी भारतमाथि कुल 50% भन्सार शुल्क पुगेको छ। मिडियाको प्रश्नमा ट्रम्पले भने, हालै अमेरिकाका नयाँ राजदूत बन्न लागेका सर्जियो गोर र मोदी बीच भेट भयो। त्यसपछि सर्जियोले मलाई भने, मोदीले ट्रम्पलाई माया गर्छन्, तर म चाहन्छु माया भन्ने शब्दलाई गलत अर्थ नलगाइयोस्। म कसैको राजनीतिक करियर बिगार्न चाहन्न। उनले अगाडि थपे, मैले वर्षौंदेखि भारतलाई हेर्दै आएको छु। त्यहाँ प्राय हरेक वर्ष सरकार बदलिन्छ, तर मेरा साथी मोदी त्यहाँ लामो समयदेखि छन्। उनले अब भारतले रुसबाट तेल नकिन्ने आश्वासन दिए। यद्यपि यो तुरुन्तै रोकिने होइन, तर प्रक्रिया सुरु भइसकेको छ। फेब्रुअरी 2022मा रुस युक्रेन युद्ध सुरु भएपछि युरोपले रुसी तेलमा प्रतिबन्ध लगायो। त्यसपछि रुसले तेल बिक्री एसियातर्फ मोड्यो। रिपोर्ट अनुसार सन् 2021मा भारतले रुसी तेलको मात्र 0.2% आयात गरेको थियो, तर 2025सम्म पुग्दा रुस भारतको सबैभन्दा ठूलो तेल आपूर्तिकर्ता बन्यो। यो भनेको दैनिक औसत 1.67 मिलियन ब्यारेल हो, जुन भारतको कुल आवश्यकताको झण्डै 37% हुन्छ। भारतले रुसबाट अन्यत्रबाट भन्दा सस्तोमा तेल किन्न पाइरहेको छ। भारतीय निजी कम्पनीहरूले रुससँग दीर्घकालीन तेल सम्झौता गरेका छन्। त्यसैले यी सम्झौताहरू रातारात तोड्न सम्भव नहुने भारतीय अधिकारीहरू बताउँछन्। भारतले रुससहित इराक, साउदी अरब, अमेरिका लगायतका देशसँग तेल किन्दै आएको छ। यसबीच अब भने भारतले छोटो समयभित्रै रुसी तेल खरिद रोक्ने आश्वासन मोदीले दिएको ट्रम्पले पत्रकारहरूसँग बताएका छन्। यस विषयमा वासिङटन डिसी स्थित भारतीय दूतावासका प्रवक्ताले कुनै टिप्पणी गर्न चाहेनन्। यसअघि अमेरिकी राष्ट्रपतिले आफ्नो व्यापार युद्धका सन्दर्भमा भारतले रुसी तेल खरिद गरेको विषयलाई दबावको रूपमा प्रयोग गर्न खोजेका भए पनि नयाँ दिल्लीले यसको प्रतिरोध गर्दै आएको छ, जसका कारण कूटनीतिक फाटो उत्पन्न भएको छ। तेल र ग्यास रुसका सबैभन्दा ठूलो निर्यात वस्तुहरू हुन् र मस्कोका प्रमुख ग्राहकहरूमा चीन, भारत र तुर्की पर्छन्। ट्रम्पले बुधबार ओभल अफिसमा भने, अब मैले चीनलाई पनि त्यही कुरा मनाउनुपर्छ। ट्रम्प प्रशासनले बेजिङ र अन्य व्यापार साझेदारहरूलाई पनि रुसबाट तेल खरिद गर्न रोक्न दबाब दिइरहेका छन्। यो मस्को ऊर्जा आधारित वित्तीय स्रोतलाई बन्द गर्ने अमेरिकी प्रयासको हिस्सा हो। ट्रम्पले भारतले तत्काल तेल ढुवानी रोक्न नसक्ने बताएका छन्, तर यो परिवर्तन केही हदसम्म प्रक्रियागत हुने भए पनि त्यो प्रक्रिया चाँडै पूरा हुने दावी गरेका छन्। ट्रम्प प्रशासनले भारतबाट आयात हुने वस्तुहरूमा 50% ट्यारिफ लगाएको छ। ट्रम्पले यी शुल्कहरूलाई रुसी तेल र हतियार खरिद गरे बापत नयाँ दिल्लीमाथि लगाइएको सजायको रूपमा व्याख्या गरेका छन्। भारतमाथि एकैसाथ ट्यारिफ वृद्धि र नरेन्द्र मोदीको सरकार नै खोस्ने सम्मको धम्की दिएर ट्रम्पले रुसी तेल नकिन्न भारतलाई दिएको हदैसम्मको दबावले अन्ततः काम गरेको देखिँदैछ। अब भारतले ट्रम्पले भने जस्तै रुसी तेल किन्न बन्द गरे उसको रुससँगको वर्षौंदेखिको प्रगाढ व्यापारिक सम्बन्ध कसरी अघि बढ्ला भन्ने गम्भीर प्रश्न उब्जिएको छ।